लिएर आएको थिएँ सेन्टी बनाउनको लागि है। किनिदिएर अब चाहिँ मैले छोरीलाई बसाउन लाग्छु। खानेकुरा फेरि खतरा खतरा, यता मिठाई हामी चाहिँ बनाएनौँ। Hello everyone, welcome to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चैको साथ भिडियो स्टार्ट गर्दैछु र तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ दिन नयाँ भिडियोमा। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि सो गाइजहरू, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? मैले चाहिँ आज घरबाट नै भिडियो स्टार्ट गरेको छु है। अनि म चाहिँ पोछा लगाउँदै थिएँ कि हेर्नु, पोछा लगाउँदै थिएँ। पोछा लगाएर चाहिँ भ्याइसकेँ फाइनल्ली है। पोछा पनि यहाँ हातमै समातेर बसिरहेको थिएँ कि यहाँ ढल्यो है, त्यहाँ अड्डाएको थिएँ, ढल्यो कि पोछा नि। अनि हिजोको भिडियो हेर्नु भएको छ भने त तपाईँहरूले थाहा छँदैछ, मैले हिजो साग लिएर आएको थिएँ सेन्टी बनाउनको लागि है। अनि अब चाहिँ मैले यसलाई मजाले धुन्छु अनि त्यसपछि चाहिँ सुकाउनु पर्ने हुन्छ। ला मेरो छोरी पनि उठ्यो गाइजहरू है। मेरो चाहिँ छोरी उठेर हेर्नु खानेकुरा किनिदिएर अब चाहिँ मैले छोरीलाई बसाउन लाग्छु। यहाँ बगर तिमी मम्मी यो धुनधुन गर्छस्, म चाहिँ साग धुनुपर्ने हुन्छ। एकछिन पनि सुत्दैन कि गाइजहरू है। अघि 10 बजे त सुतेको, 10 10:30मा हो कि उठिसक्यो। म सुत्यो भने चाहिँ अलिक मसँगै भयो भने चाहिँ अलिक धेरै बेर बस्छ, नत्र बस्दैन। यसो म चाहिँ अब यो साग धुनतिर लागेँ गाइजहरू है। अब घाम नलाग्दै धोइधाइ पारेर ठिक्क रेडी बनाएर राख्छु नि, घाम लागेपछि चाहिँ सुकाउनु पाइन्छ नि त। सो त्यही भएर चाहिँ घाम नलाग्दा चाहिँ धुन्छु भनेर लागेँ है। मैले चाहिँ थकै लाग्यो गाइजहरू, थकै लाग्यो थकै। सो गाइजहरू है, मैले चाहिँ धोएर नि भ्याएँ सागै है, धोएर भ्याइसकेँ। अब चाहिँ मैले सुकाइदिन्छु कि यिनीहरूलाई गुन के अरे यो बोरामा राखेर सुकाइदिन्छु है। अब चाहिँ यसमा मात्रै त अटाउँदैन होला, एउटामा मात्रै त यो यत्रो धेरै छ, एउटा मात्रै अटाउँदैन होला। म चाहिँ दुईवटा बोरामा सुकाउँछु यसलाई, कति दिन सुकाउनु पर्ने हो। अनि त्यसपछि बल्ल हाल्ने होला है गाइजहरू। के भयो सानो? मेरो छोरी चाहिँ टोलाको टोलै भएन है गाइजहरू। घाम कतिको लाग्छ, घाम लाग्ला जस्तो मानेको छैन आज पनि, त्यति साह्रो है। सो त्यही पनि सुकाइदिइराखौँ, अब यहाँ सुकिरहेको छ नि त। सो गाइजहरू, साग पनि सुकाएर भ्याइसक्यो मैले। अब चाहिँ आमा छोरो भयो खानेकुरा खाँदै बस्नु लाग्यो। हेर्नु यहाँ खानेकुरा फेरि खतरा खतरा, यता मिठाई छ है। यो चाहिँ भुजाको लड्डु हो कि, हामीलाई चाहिँ कोसेली ल्याएको हो भुजाको लड्डु है। हामी चाहिँ बनाएन मौसम माघीमा, नत्र भने पोहोर बनाएको तपाईँहरूले देख्नुभयो होला है। चाहिँ मेरो के अरे पुरानो पुरानो भिडियोहरू पनि हेर्नुभयो भने त देखि नै हाल्नुभयो होला। हामीले चाहिँ यो माघीमा बनाएनौँ, यो चाहिँ हाम्रो कोसेली आएको। सो अब चाहिँ हात खाली भएपछि काम नभएपछि के खाम के खाम के गरौँ के गरौँ हुन्छ, झन् चिसो चिसो दिन गरेपछि है, घाम लागेको छैन। सो अब त्यहाँ चाहिँ आमा छोरी भएर खानु लगाएको है है अँ भन चिया खाँदै बस्छौँ गाइजहरू हामी चाहिँ। अब अरू सब केही छैन, तपाईँहरूलाई पनि बोर लागिसक्यो होला है, सधैँ घरको मात्रै भिडियो एउटै भिडियो हाले हाले गर्दाखेरि हेर्दाखेरि पनि है के मजा आयो होला। के गर्नु गाइजहरू, यस्तै छ, कहीँ जान छैन, केही गर्नु छैन। त्यही भएर चाहिँ घरकै भयो भने भिडियोहरू हालिरहेको छु भनेर चाहिँ मैले भिडियोहरू हालिरहेको छु, जति सक्छु त्यति है, 1-2 मिनट 2-3 मिनट 4-5 मिनट जतिको सक्छु त्यतिको भिडियो हालिरहेको छु। आशा छ तपाईँहरूले पनि मन पराइदिनुहुन्छ है भनेर, हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने धेरै आश राखेको छु गाइजहरू। अब चाहिँ हामी खाँदै बस्छौँ। गाइजहरू, मेरो चाहिँ खाना बनाउने टाइम भयो है। म चाहिँ यहाँ फर्स्ट टाइम दाल बनाउनु लाग्छु। हामीले चाहिँ दाल यसरी पहिला भुटेर गराउँछौँ। पहिला यहाँ चाहिँ प्याज हालेर प्याज कलर चेन्ज गरिसकेँ मैले है। अब चाहिँ दाल हालेर एकछिन भुटेर यसरी दाल हालेर एकछिन भुटेर भुटेर यसलाई दाललाई भुटेर कलर चेन्ज हुन्छ यो दालको पनि है। एकछिनपछि म तपाईँहरूलाई देखाउँछु। सो ल हेर्नु गाइजहरू, अब है दालको पनि कलर चेन्ज भइसक्यो। अब चाहिँ यतिको भएपछि चाहिँ पानी हालेर पकाउनुपर्छ लटक्क मजाले। एउटा यो झोल एकातिर यो अनि चोक्टा एकातिर हुन्छ नि, त्यस्तो हुँदैन क्या। मजाले भुटेर कलर चेन्ज गरेर पकायो भने त्यस्तो हुँदैन क्या, मजाले लटक्क परेको हुन्छ है। हामीले चाहिँ त्यसरी नै बनाउने गरेका छौँ। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ?
हामी चाहिँ खानासाना खाएर नि अब सुत्न लाग्यौँ। छोरी पनि सुतिसकिन्छ, म पनि सुत्छु। भोलि पनि भेटौँ नेक्स्ट भिडियोमा। See you next video. Bye bye guys.